आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापागाउपालिका वडा नम्बर 1 र 2 को कार्यालयतर्फ लिएर जाँदैछु। झापागाउपालिका वडा नम्बर 1 र 2 मा रहेका बाढी पीडितहरूलाई नेपाल रेडक्रस सोसाइटीले वितरण गरेको राहत कार्यक्रममा समस्या देखिएको थियो। के भयो त हेरौँ न त जस्ताको त्यस्तै।
कसरी दिनु?
सङ्ख्याको आधारले छ, हामीले यसमा केही तलमाथि पनि गरेका छैन। जुन तपाईँहरूले
ल तिमी आऊ, कल्पना पनि आउँदैछ। अब मनिषा चाहिँ ऊ रेडक्रसको कर्मचारी अरे, ऊ अब लोकबहादुरको के के लोकराजजीले के भन्नुभयो र तिमी चाहिँ अब आएर यो कुरा चाहिँ अब तिमीले प्रश्न दिनु पर्यो कि मैले तिमीलाई गराएको छु कि वडा सदस्यले गराएको छ कि गाउँपालिका अध्यक्षले गराएको छ, कसैले हिन्ट दिएको छ कि कुनै दबाबमा परेर गरेको छ, त्यो कुरा तिमी आफै आएर गर। ल रेड क्रसमा जनप्रतिनिधि र पार्टी प्रतिनिधि त्यहाँ खटाइँदैन, किनभने रेड क्रस एउटा छुट्टै संस्था हो। हामीले यदि एकछिनको लागि म राजकुमार वाडा अध्यक्षले गएर चाहिँ यसरी टिपाएको भए हुन सक्थ्यो, म आफ्नो भोटरलाई टिपाउन सक्थेँ होला, आफ्नो भोटर्सलाई मानव हो नि त, आफ्नो भोटर्सलाई टिपाउन सकिन्थ्यो होला। यदि कुनै पार्टी गयो भने आफ्नो पार्टीका मान्छेले कार्यकर्तालाई दिन सक्छ।
जुन भमण्डर भयो यो वितरण प्रक्रियालाई जुन अलिकति मिलेको थिएन, अलिकति भनौँ न तलमाथि भएका कुराहरूको जनगुनासो आउँदाखेरि यहाँ मिडियाबाजी पनि भयो। मैले मिडियामा पनि मतलब उसमा भिडियो हेर्दाखेरि थाहा पाएको हुँ। त्यो दिन म थिइनँ। त्यस पछाडि अर्को दिन यसरी नै आज जुन मास छ त्योभन्दा बढी नै मास थियो होला। त्यो दिन मास आएको थियो, आजभन्दा 3 दिन अगाडिको कुरा हो। त्यो दिन आउँदाखेरि के अरे सङ्कलन गर्ने जो सङ्कलन गर्न गएका थिए ती मान्छेहरूलाई उपस्थिति गराइदिनुपर्छ। उहाँहरूले के के गर्नुभएको थियो, उहाँहरूको क्राइटेरिया के थियो, उहाँहरूलाई निर्देशन रेड क्रसले कस्तो किसिमको निर्देशन दिएको थियो, त्यो निर्देशनलाई फलो गरेर उहाँहरूले जानुभएको छ कि छैन, यी कुराहरू बुझ्नको लागि ती मान्छेहरूलाई बोलाइदिनुहोस् भन्ने यहाँको जनताको आग्रह थियो। त्यो आग्रह बमोजिम उहाँहरूले मलाई जनप्रतिनिधिको रूपमा छनौट गर्नुभएको थियो। छनौट गर्दाखेरि म र जालिम लगायत दुईजना त्यो दिन हाम्रो के भएको थियो भन्दाखेरि वडा अध्यक्षज्यू तपाईँ यहीँ हुनुहुन्छ, तपाईँले नै भन्नुभयो त्यो दिन आज मतलब मलाई 2 दिन टाइम दिनुहोस्, म चिठी काटेर मान्छे बोलाइदिन्छु, तर यसरी भेट गर्न पाइँदैन, दुई दुईजना मान्छे गरेर भित्र बसेर सितुमारीको दुईजना, सालमाडाको दुईजना अथवा लसुनगञ्जको दुईजना गरी हामी प्रतिनिधिको रूपमा हामी छनौट मतलब छलफल गर्नेछौँ भन्ने कुराहरू यहाँले भन्नुभएको थियो। तर आज ती मान्छेहरूलाई बोलाइदिन्छु भन्ने कुरामा अहिलेसम्म ती मान्छेहरू उपस्थित भएका छैनन्, चिठी काट्नु पनि भएको छैन भन्ने कुरो तपाईँ आफै स्वीकार गरिसक्नु भएको छ। अहिले तपाईँले मेरै सामनेमा फोन गर्नुभयो, तर उहाँहरू अहिलेसम्म आइपुग्नु भएको छैन। अब आउने नआउने तपाईँले बोलाउँदा आउँदैनन् भने चिठी काटेर तपाईँले बोलाउनु पर्यो।
हामीले टटिएलाई हामीले हेरेका छौँ। त्यो एक दुईजना त्यो सितुमारीको एउटा मिश्रजीको घरमा परेछ अरे छिमेकीलाई परेन। तर रामेले सबै पार्टीका बुद्धिजीवी राखेर चाहिँ रामबहादुर त्यो कमल लिम्बूले त्यो हाम्रो निरौला सदस्य सन्तज्यूको घरमा बसेर टिपेको रहेछ। हेर्नुहोस् है, यहाँ पक्षपात छैन रहेछ, तर स्वर पनि हुनु।
सुन्नु न कुरा
आयो कि यो 2 नम्बरको कुरो आयो, तर हाम्रो 1 नम्बरको कुरो आयो, अहिलेसम्म 2 नम्बरका मान्छे पनि पाएको छैन। र त्यो अहिले अध्यक्षज्यू यहाँ बस्नु भएको छ, उसँग म सोध्न चाहन्छु कि को को मान्छे पायो को को पाएन, त्यो तपाईँलाई नै छाट गरेर राख्नु तपाईँको काम हो।
37 जनाको क्राइटेरिया खोला प्रभावित क्षेत्र।
भनेर चाहिँ 37 जनाको एउटा टोलमा 37 जनाको आयो भनेर कमल सुब्बाको मुखबाट सुन्यौँ। अनि हामी 4-5 जना मानिस हामी बस्यौँ पनि। बस्दाखेरि एउटा निर्णय निकाल्यौँ, लेख्यौँ, अब 37 जनाको मोटामोटी त्यति नै हो भन्ने कुरा भयो। अब त्यहाँभन्दा सर होइन, हामी पाँचजना छजना मान्छे जति बस्यौँ बेलुका 37 जनाको हो भन्ने कुरो मोटामोटी 37 भन्दा माथि होइन भने अब 37 जना पुगिहाल्यो।
त्यो 37 जनाको सर्वसम्मत भयो, त्यहाँ सबैको अगाडि त्यो कुरा भयो।
पुगेपछि यतिमै सर्वसम्मत त अब हुनै पर्यो नि त, 37 जनै हो। अनि अब हामीले चाहिँ के गर्यौँ भने सन्थालहरू पनि, राजवंशी पनि, यता पश्चिममा माछावाल बङ्गाली पनि, अब यी खालका साथीहरूलाई सन्थाल पनि एक दुई घरलाई पनि समेटेर लानुपर्छ भन्दा अब यो थपिएर आएछ भने भोलि फेरि तपाईँ हामी जोडिएर कुरा गरौँला, त्यस पछाडि बाँडौँला, थपिएन छ भने यो 37 जनामा चाहिँ हाम्रो कोटा पुग्यो भनेर अब त्यहाँ सन्तजीको घरमा, परिषद सदस्यको घरमा बसेर हामी उठेर गयौँ। अब त्यहाँ बसेका साथीहरूमा म अहिले त्यति देख्दिनँ, एकजना देवनारायणजी हुनुहुन्थ्यो, अर्को जयनारायण, अर्को यसरी यो कृष्ण भाइ पनि थियो, ऊ पनि थियो।
नाम बढाउँदै गर्दाखेरि म पनि थिएँ।
हो त्यसरी बस्दै जाँदा 37 जना माथि अब अहिले 50 जना पुगेकामा 13 जना मान्छे थप भएको तपाईँलाई थाहा छ? बोलाइयो कसैलाई? आफ्नो मनमा नि बाँड्यो नि 13 जना। अब त्यो हामी बसेको त मतलब भएन नि। हो, थोरै दुःखको कुरा, ती पीडितहरूले पनि एक दुई घरले पाउनु पर्थ्यो, सत्तालेहरूले पनि पाउनु पर्थ्यो, माछा मार्नेले पनि पाउनु पर्थ्यो।
हामीले विगतै सम्झेर जानु पर्थ्यो।
होइन, पढ्नु
हो, एक त विगत एकछिन, विगतका कुरा पहिला धेरै भए, सायद हामीमा जनचेतना थिएन होला, हामीमा केही कमी कमजोरी थियो होला। र अब पनि हामीले विगत नकोट्याउनु, अब पनि छोडिदिनु।
कोट्याउनु होइन।
अनि यहाँ धेरै जनमानसको कुरा आउँछ, विगतका कुरा छोडिदिउँ, अहिलेको कुरा गरौँ। विगतका कुरा कता गयो, हराए? जहिले छोड्नु।
हामीले त तपाईँलाई नै थाहा छ, हामीले अब डेली अब आउनु
जवाब त दिनु पर्यो नि।
तपाईँले नै
कहाँ 2 दिन अगाडि थिए? अस्तिको दिन छलफल भएन, कहिले भएको गौरीजी? एक दिन अगाडि छलफल भएको नि त हाम्रो।
आज 10, आज कति 11 गते होइन, 10 9 8 गते हो।
11 गते 9 गते हो, 9 गते हो। भोलिपल्ट जुन बवाल भएको भोलिपल्ट तपाईँ आउनुभएको।
अस्ति पनि मैले अब निकै ठुलो मामला आयो, निकै ठुलो मामला आइसकेपछि यसरी समस्याको समाधान हुँदैन, एक ठाउँमा बसौँ, नेतृत्वदायी साथीहरू बसेर यो विषयमा छलफल गरौँ, छलफल गरेर यसको के अरे निकास निकालौँ भनेर त्यो खालको मेरै कार्यकक्षामा अध्यक्षजी हामी लगाएर केही साथीहरू बस्यौँ। अब यो विषयमा चाहिँ तपाईँलाई दुःख छ नि, त्योभन्दा धेरै दुःख धेरै पीडा हामी जनप्रतिनिधिलाई छ। किन भन्नुहुन्छ भने के अरे त्यसको आफ्नै क्याटेगोरी थियो, रेडक्रसले आफै उसले कार्यक्रम ल्यायो, आफै सबै थोक गर्यो, हामीलाई पालिका एक दिन बोलायो, बोलाइसकेपछि हामी गयौँ, ल हामीले चाहिँ एउटा राहतको प्याकेज ल्याउँदैछौँ, त्यो पनि विपद भयो भने यति परिवारलाई हामी राहत दिन्छौँ है, तपाईँको त्यो अन्तर्राष्ट्रिय रेडक्रसले दिने भन्ने कुरा गरौँ, हामीले कति बेला दिन्छौँ भन्नु। अब 2 नम्बरमा 244 गते परिवारलाई उनीहरूले आफै तपाईँको त्यो 74को बाढी उनीहरूले आफै त्यो छनौट गरेको थियो, हामीले कसैले छनौट गरेको छैन त्यहाँ, उनीहरूले आफै छनौट गरे, आफै तथ्याङ्क लिए, आफै हेरे, आफै गए, ट्याक्क सबै तपाईँको चाहिँ सङ्कटसम्म बस्तीहरू उनीहरूले के अरे छान्यो होइन, निर्कुल गरौँ। त्यसपछि त्यो हामीलाई थाहा पनि थिएन, त्यो उनीहरूले आफै छानो, आफै हेरेर आफै गरौँ, किनभने विभिन्न के अरे बाढीमा विभिन्न सङ्घ संस्थाहरू आएर त आफ्नो तरिकाले गरेका छन् नि त। राहत दिने कुरामा एक द्वार प्रणालीले त्यो कुरा स्वीकार्य हो, तर यिनीहरूले के गर्यो भने हामीले यसरी छानेका छौँ, फेरि पनि त्यस्तो बाढी आयो भने यति परिवारलाई हामी राहत दिँदैछौँ भन्दा हामीले हुँदैन भन्ने मिलेन, हुन्छ यति परिवारलाई तपाईँ राहत दिनुहुन्छ भने हाम्रो आपत्ति केही रहेन, बाँकी अब झापा गाउँपालिकाले भोलि के होला त्यस्तो विपदमा भन्ने खालको कुरा भइसकेपछि त्यो समिति भएर उहाँहरूले के भन्नुभयो भने त्यसो भए एउटा जान्ने मोबाइल चलाउन जान्ने मान्छे, त्यो एफसी के गर्नुपर्छ त्यो जान्ने मान्छे चाहिँ दिनु न भनेर भनिसकेपछि हामीले अब त्यति मात्रै दिने हाम्रो अधिकार थियो, अरू के। अनि मैले अब 2 नम्बर कल्पनाजीलाई दिएँ, उहाँले एकपल्ट तपाईँको कमलजीलाई दिनुभयो, ल हामीले छनौट गरेको यति मात्रै हो। त्यसपछि उनीहरू आफै जानुभयो, आफै खोज्नुभयो, आफै त्यो गाउँमा जानुभयो, घरमा जानुभयो, खोज्नुभयो, त्यो उनीहरूले जुन जुन क्याचमेन्ट एरिया भन्छ त्यो के अरे एरियाको नामहरू लिएर आउनुभयो। आइसकेपछि अब पैसा पनि कति आउँछ भन्ने कुरा त्यो हामीलाई पनि थाहा थिएन, हामीसँग कुनै त्यस्तो स्वार्थ पनि थिएन, त्यस कारणले आयो पछि अब पैसा आयो है भन्ने खालको आएपछि के भयो संसारमा के गयो भने तपाईँको चाहिँ लु ती हामीले टिपेका घरका मान्छेहरूलाई चाहिँ बोलाइदिनु पऱ्यो, राहत दिने भयो भनेपछि अब त्यो दिने भइसक्यो फेरि कति दिने के दिने भन्ने कुरा पनि छैन, हामीलाई थाहा नै छैन। त्यस कारणले उहाँहरूले आफै बोलाउनु भयो, आफै चिट दिनुभएको छ, तपाईँले देख्नु भएको छ के अरे 2 नम्बर वार्डलाई एनएमसीमा, कति नम्बरलाई सहारामा उहाँले आफै त्यो ब्याङ्क पनि छाड्नुभयो, आफै चिट दिनुभएको छ।
तपाईँको नाम भन्नु पहिला।
अब के हजुर, म केदारनाथ मिश्र हो। यसमा आएको पैसा पक्का पाएको हो। खोलाधारमा घर छ कि कहाँ छ हाम्रो घर, म पाउनेवाला हो, यहाँ पनि पाउनेवाला, यहाँ पाउनेवाला सबको मिडियामा उठाइले अब हामीले पैसा पाएको हो। हो, लेखले जतिले सबै भनिदिने, मिडियामा उठाइदिने त।
तपाईँले पनि पाउनुभयो।
मैले पाएँ 4 बिघामा खेती लगाएको छ मेरो अहिले पनि।
हामीले पाएकै हो। अब हाम्रो नदी तटीय क्षेत्रमै हो, गएर हेरिदिनु हो होइन, पाउने मान्छे हो होइन, तपाईँहरूले गएर छानबिन गर्न सक्नुहुन्छ।
अनुसार रेड क्रसले समन्वय गरेर 2077 78 3 महिना 18 गतेको मिटिङ गाउँपालिकामा बसेको थियो। त्यो गाउँपालिकाको मिटिङले कुन कुन वार्डमा कति कति छन् भनेर घर धुरी सङ्ख्या दिएको आधारले त्यो सङ्ख्याको आधारले मात्रै गरिएको छ। त्यो भएर चाहिँ उहाँ एकजना छुट्नु नै भएको छ। र यो कुरो त्यो एरियामा सनतलाल कोच भन्ने मान्छे पनि छुट्नु भएको छ। उहाँ कसरी छुट्नु भएको भने उहाँ यहाँ सुन्नु न त, भनिराखेको छु मैले। त्यो एरियामा तपाईँको त्यो चाहिँ बिरामी भएको कारणले छोरीको घरमा उहाँ महाभारतमा बस्नु हुँदो रहेछ। उहाँको घरमा दुईपल्ट जाँदा पनि भेटिएन। र यो मेरिना बहिनीको घरमा पुग्दा साँच्ची हुनुहुन्छ त्यहाँनिर हाम्रो विजय बुढाथोकी र प्लस उहाँको घरको यतापट्टिको नाम मलाई आएन, बहिनीको नाम चाहिँ सायद कल्पना होला। उहाँको घरमा गएर हामीले बहिनी हुनु न, परिवारमा कोही पनि छैन, उहाँलाई जसरी पनि हामीसँग भेटाइदिनुहोस्, हामीले चाहिँ यो अनलाइन सिस्टमै हामीले गर्नुपर्ने हुन्छ, यो डाटा पठाउनै पर्ने हुन्छ, यो त हामीले जतिखेर हाल्नु त्यतिखेर जाने हो भनेर भनिरहँदा पनि उहाँहरू नभेटेको कारणले छुटेको छ। यसरी नछुटेको कुराहरू नै छुटेका छन् होइन। यो चाहिँ बाढी पूर्व अनुमानित क्षेत्रहरूमा चाहिँ यो डाटा सङ्कलन गरिएको हो होइन। त्यसमा झापा गाउँपालिकाले 672 घर धुरी सङ्ख्या दिएको थियो। त्यो तटीय क्षेत्रमा, नदीको तटीय क्षेत्रहरूमा या योभन्दा अगाडि पानी पसेका घरहरूमा भनेको थियो। हामीले 2 नम्बरको हकमा 223 घर हुँदा 223 घर 24 घर पनि हामीले गर्न सक्ने अवस्था थिएन। त्यता दुईमा त धेरै मान्छेहरू थिए नि त, छुटे नि त होइन। अब छुटेका त्यस्ताहरू छ भने हामीले यहाँबाट छुटेका व्यक्तिहरू चाहिँ यसरी छुटेका छन् भनेर चाहिँ हामीले रिपोर्ट रेड क्रसमा गरिरहेका छौँ। मनिषालाई यति घर गऱ्यौँ भनेर हामीले दिन्छौँ, दिएको यहाँ सुन्नु न, पहिला मेरो कुरा सुन्नु न त। अनि तपाईँको 223 घर हामीले गरेका छौँ, यसलाई सार्वजनिक गर्न सकिन्छ। र हामीलाई चाहिँ वा के अरे गाउँपालिकाले नै प्रमाणित गरेर उहाँहरूको सही सही वडा अध्यक्षको सही सही गएको छ, प्रमाणित त गर्नु पर्यो नि त, कहाँ कहाँ काम गर्यो के के भनेर चाहिँ वडा अध्यक्षज्यूलाई त्यो प्रति हाम्रो 2 नम्बरलाई पनि मैले अघि मनिषासँग कुरा भइरहँदाखेरि त्यसको 2 नम्बरको डाटा कहाँ छ त मलाई दिनु भन्नु भन्दाखेरि मैले त्यो डाटा वडा अध्यक्षलाई एक प्रति दिएको छ भन्ने कुरा छ होइन। यदि छैन भने पनि 2 नम्बरको हकमा कुन कुन कस्तो कस्तो व्यक्तिले पाए भन्ने कुरामा त्यो सार्वजनिक गरिदिन्छौँ। र काहीँ चित्त बुझेन भने केही भयो भने तपाईँहरूले रेड क्रसमा उजुरी हाल्न सक्नुहुन्छ।
को नाम मात्रै कोटा छ, 37 जना भन्दा एक मान्छे पनि बढाउन पाइ मिल्दैन भन्नुभयो। भन्दाखेरि हामीहरूले त्यहाँ मलायहरूलाई समेट्नु पर्थ्यो, अलिकति 50 जना पार्दाखेरि चाहिँ सजिलो हुन्थ्यो। कमी कमजोरी भयो भन्दाखेरि होइन वैकल्पिकमा मिल्दो रहेछ भने गरौँला, तर 37% भन्दा माथि भनेको छैन भन्नुभयो कमल भाइले। त्यो भए ठिक छ नि त, 37 जनामा राजी हो भन्दा सही छ, नाम सर र देवेन्द्र अधिकारीले पढेर सुनाएको होइन, त्यसमा 37 जनाको सबैलाई राजी भयो। अब रहेछ कमल भाइको कुरा आयो 50 जनाको रहेछ होइन, त्यो उहाँले सुन्न गल्ती गर्नुभयो या भन्न गल्ती गर्नुभयो, यो उहाँको ठाउँमा छ। उहाँको अलिकति कमी कमजोरी म अघिदेखि भनिरहेको छु, के भयो भनेदेखि उपियाँ उफ्रीको जुम्राको काल त्यो भयो। किन पहिलेदेखि यो रेड क्रसले दिएकामा चाहिँ भ्रष्टाचार भएको हो, म यसको प्रुफ गर्छु। किन त्यो भुसे चुलाकादेखि भए, पाठीका कुराहरूदेखि लिए बाख्राका पाठीहरू, लास्टमा चाहिँ को पर्यो भनेदेखि ज्वरो खन्नुपर्ने ठाउँमा माथि हाँगो लुछ्यो, कुरो त्यो भयो। भए रामभाइबाट कमी कमजोरी कमल लिम्बूबाट कति भयो भन्नुहुन्छ भने 25% भयो। म सिधा भन्छु, अब तपाईँहरूलाई कस्तो लाग्छ, चाहे म अहिले पनि यो कुरा बोलिरहेको छु, 10 वर्ष पछाडि पनि सुन्नु है, तर
होइन, तपाईँले मात्रै भन्ने रेड क्रसले अथवा वडा कार्यालयले नियुक्ति गरेको अनि सिफारिस गरेको व्यक्ति तपाईँ एकजना हुनुभयो होइन, एकजना हुनुभयो, अर्को कल्पना बहिनी, दुईजना मात्रै हो नि। वडा अध्यक्षले सिफारिस गरेका मान्छे दुईजना मात्रै हो होइन। अनि यहाँ 9 जनाको नाम आइरहेको छ जम्मा। अब 7 जना मान्छे, ती मान्छेहरूलाई तपाईँहरूले के को आधारमा थप्नुभयो?
प्रश्न एउटा त्यहाँ छ।
एकछिन यसको उत्तर लिइहालौँ। ल,
त्यसको
एकछिन म योचोटि एकैचोटि दिन्छु।
अनि त्यस पछाडि यहाँ सितुमारीकै कुरा मात्रै छैन।
अहिले
यहाँ 37 परिवार 37 परिवारको कुरा जुन आइरहेको छ, यो 37 परिवार 37 परिवारको कुरो होइन। अब यहाँ तटीय क्षेत्र भनेको छ। तटीय क्षेत्र भन्नाले तपाईँको एउटा जोखिम क्षेत्र भनेको सुगावथान हो। त्यस पछाडि सडकबाडी आउँछ। सडकबाडीमा बाटादेखि पश्चिमपट्टिको हो, अलिक बाटा पूर्वपट्टि पनि अलिकति कुनाले भेट्छ त्यो ततावाहरूको घरतिर। त्यस पछाडि तपाईँको सोरुघुटु टोटलै पर्छ। त्यहाँदेखि पछाडि तपाईँको त्यो सालमाडा पुरै, त्यस पछाडि लसुनगञ्जको पश्चिमपट्टि पर्न जान्छ, सितुमारीको केही पश्चिमपट्टिको भाग पर्न जान्छ।
तपाईँको विचारमा हेराइमा
हाम्रो नजरमा हेराइमा तपाईँहरूको अब रेड क्रसको के छ क्राइटेरिया, हाम्रो नजरमा चाहिँ त्यो देखिएको छ।
के छ क्राइटेरिया?
त्यसले गर्दाखेरि जुन अहिले 9 जनाको जुन नाम आएको छ, ती 7 जनालाई कसरी थप्नुभयो र ती मान्छेहरू कसरी छुट्न गए? जस्तो उदाहरणका तपाईँहरूलाई नर्म्स दिएको थियो, अघि सुने अनुसार 672 जना, जसमा 200 कतिजनाको यहाँ यो झापा गाउँपालिकालाई भनेपछि वडा नम्बर 2 र 1 पर्न जान्छ। त्यो 1 र 2 मा तपाईँहरूले सङ्कलन गर्दा अब वल्लो घर यहाँ धनी गरिबको कुरा पनि आएको छैन भन्ने कुराहरू मैले अघि कल्पनाबाट सुने, स्पष्ट भए। त धनी गरिबको कुरा छैन भनेपछि त्यहाँनिर उत्तरपट्टिको रामले पायो, दक्षिणपट्टिको श्याम गरिब छ, त्यो गरिबले किन पाएन भन्ने प्रश्न यहाँको जनताहरूको गुनासो यिनै आएका छन्। र अर्को कुरो तपाईँको एकैजना परिवारको तीन लोग्नेले पनि पाएको छ, श्रीमतीले पनि पाएको छ र छोराले पनि पाएको छ भन्ने कुराहरू पनि आएको छ यहाँनिर। जसमा एकजना परिवारले 13,500को दरले कति भन्दाखेरि 40,500 रुपियाँ बुझेका कुराहरू यहाँ आइरहेका छन्। त्यो कतिसम्म सत्यता हो, तपाईँहरूले लिस्ट उपलब्ध गराउँदाखेरि हामी त्यसबाट यहाँका जनता सबैले मुक्ति पाउँछन् र थाहा पाउँछन्।
विशेष गरेर कन्काई नदी हामीलाई भनेको छ, कन्काई नदीमा बसोबास गर्ने, जो कन्काई नदी भन्नाले यसमा दुई तिनवटा नदीहरू छन्, सानोमाई नदी, कन्काई नदी। विशेष गरेर कन्काई नदीको तटीय क्षेत्रमा बसोबास गर्ने जोखिम परिवार घरको डाटा सङ्कलन लिनु। अब अघि अध्यक्षजीले केही कुरा भनिहाल्नुभयो। अब एक नम्बरमा भाइलाई राख्यो। म भनेको जहिले पनि साथीभाइहरू आउँदा एउटा राजनीतिमा राजनीति गर्ने व्यक्ति पनि, समाजसेवी गर्ने पनि, जनतासँग जहिले दुःख सुखमा भलिमर्दै गर्ने व्यक्ति पनि, त्यो भएकोले गर्दा मेरो नाम रेड क्रसमा उहाँहरूले मलाई सम्झेर रेड क्रसको यो कार्यक्रममा उहाँले सम्झेर हाल्नुभएछ। उहाँहरू दुवैजना अध्यक्षलाई धेरै धेरै मुटुबाट धन्यवाद। ढङ्गको छ है, पृथक ढङ्गको छ। तपाईँको अरू राहत बाँड्दा तपाईँको पानी पस्यो, तुरन्त घरमा पानी पस्यो, त्यसको डाटा सङ्कलन लिन्छ, पल्लो घरमा पानी पसेन त्यसको डाटा लिँदैन यो। तर यसको वास्तविकता चाहिँ हामीलाई के भन्यो भने जुन हामीले शिक्षा दिएको बेला, ट्रेनिङ दिएको बेला, भोलिन्टियर दिएको बेला यो वेब्सद्वारा हामीलाई चाहिँ सञ्चालित गर्यो। घर डाटा निले सङ्कलनमा हामीलाई ट्रेनिङ दियो। उहाँले के भन्नुभयो भने यो एउटा हाम्रो रेड क्रसको एउटा तटीय क्षेत्रको नोम्स छ जिल्लामा, त्यो नोम्सको आधारमा तपाईँहरूले टिप्नुपर्ने हुन्छ। मैले भने अघि पनि भने यसको इन्चार्ज मनिषा गणेश हो। मनिषा गणेशले हामीलाई कहाँ पठाउनु पर्ने, कसरी सञ्चालन गर्नुपर्ने, कहाँ कहाँ चाहिँ भेला हुने पर्ने भनेर ब्रिफिङ उहाँले दिनुहुन्थ्यो। त्यो अनुसार हामी जाने हो। सर्वदलीयको कुनै माइन्डेटी छैन। मोटामोटी जान्ने गर्ने मान्छे यहीँ उपस्थित हुनुहुन्छ, दुई चारजना हामीले भेला गऱ्यौँ। हामीले हाम्रा वडा सदस्य श्री सन्तबहादुर निरौलाको ज्यूको घरमा बस्यो। त्यतिखेर थोरै मैले सुन्न मिस्टेक गरेकै रहेछु, अहिले बुझ्दा थोरै त्यहाँ त्रुटि भएकै रहेछ। वास्तविकता रियालिटी 50 घर रहेछ। मेरो सुन्नमा आयो, हामीलाई मनिषाले जति भन्यो त्यति भन्छ, टिप्दै जाने हो हामी। मैले 35 घरको भन्ने सुने फोनमा, त्यही मतलब मैले 35 घरको डाटा लिने क्रम यसरी नै साथीहरू भेला गरेर कसैले यो इन्भाइट गरेको होइन। आज झापा गाउँपालिकामा जति 667 घरमा बाल्यो, अरू साथीहरूले कुन तरिकाले गर्नुभयो उहाँहरूको जवाब उहाँले दिनुहुन्छ। तर मेरो टोलमा म बदनाम हुन्छु कि, मेरो सङ्गठन बदनाम हुन्छ कि भन्ने त्यो नजर ध्यान दिँदै मैले दुई चारजना साथी अग्रज गाउँका दाजुभाइ बढाएँ। अनि मैले बारम्बार भने, म एउटा भोलिन्टियर भएको आएको छु, रेड क्रसको नुन खाएको छु, मैले रेड क्रसको नम अनुसार मैले काम गरेको छु।
अघि गौरी राजवंशीज्यूले थोरै नम्स दिइसक्नुभयो। मैले भने तटीय क्षेत्र भन्नाले यो मलाको घरदेखि, जुन छेदिया मलाको घरदेखि वास्तविकता हो भने छेदियाको घर र हुँदै सितुमारी प्रावि मित्तल स्कुलदेखि पश्चिम टोलदेखि लगेर तल सन्समाया लिम्बूकोसम्म तटीय क्षेत्र है भनेर यही साथीभाइसँग मैले व्यतीतै यही कुरा गरेको र त्यसमा विभिन्न साथीहरूले विभिन्न कुरा निकाल्नुभयो। धेरै मान्छे धेरै कुरा धेरै बुद्धि, त्यसो भएन कसैले भन्नुभयो कहाँ हुन्छ, गरिब दुःखीलाई पनि समेट्नु, तर नोम्सले गरिब दुःखी भनेर भनेको छैन है पनि भन्नु। हामीमा विवाद आउँदैन भने ठिक छ, यसलाई हामीमै सजीकरण गर्न सकिन्छ भने गरौँ भन्ने हो। सके मलाई के भन्छ होला भनेर पहिला म लेख्न आएको टेकनाथ पौडेलको घरमा आएँ। म अति मेरो जोखिम अवस्था त्यो थियो। म जब कि म मानि हस्पिटल जान्थेँ भने कोरोना नै भन्थ्यो होला, त्यो अवस्था पनि म त्यहाँ निक्लिसकेपछि मैले कान्छाइकै घरमा सबै साथीहरूले बोलाएँ, त्यसमा त्यहाँको सबै साथीहरूले लेखेँ, कुनैको घरमा लेखेँ। अनि मैले रेड क्रसका साथीलाई पनि फोन गरेँ, अब हामीले सितुमारी मात्रै गर्नुपर्ने हो कि कहाँ हो कि भन्ने खाले कुराहरू सरी है, अलिकति मिस्टेक भयो त्यहाँ थोरै। त्यस पछाडि हामी तल्लो टोलतिर गयौँ, जुन मेरै टोल जहाँ कन्काई नदी आउँदा सिधै पहिलो प्रभावित तटीय क्षेत्र सितुमारीको पश्चिम टोल, त्यहाँको 3 जनाको मान्छेको 4 जनाको मान्छेको नाम टिप्यो। हामीले 72 घन्टाभित्र हामीले सबैको 50 घर परिवारको पुग्नुपर्नेछ है। यो जस्तो सर्वदलले लिखित त छैन, एउटा बढी बस्यो 2-4 जनामा 35 भन्दा मलाई विशेष जानकारी नै थिएन। उहाँ सर आइसकेपछि जानकारी भयो तपाईँहरूको चाहिँ वास्तविक 50 है भन्ने खाले कुरो। अब के गरौँ, गरिब दुखी अझै हालौँ भन्ने कुरो हुँदाखेरि होइन, तटीय क्षेत्रलाई फोकस गरौँ न, गरिब दुखी धेरै भएछ तपाईँकोमा भन्ने उहाँले सल्लाह दिनुभयो। मेरो रूपलाल तुम्बाको भन्ने मेरो आफ्नै मेरो ससुराको, उहाँको अझ हामीले मलाई 50 घर परिवार लिनु भनेपछि मैले त्यहाँबाट सरक्कै दक्षिण हेर्दा अझै 30 घर छ, ठाडै गर्न पनि सकिन्छ। र पनि मैले के सोचेँ भने एउटा घरको मान्छे हो, भोलि मलाई आलोचना हुन्छ, भोलि मलाई घर चोला हुन्छ, बरु घरको मान्छेलाई भोलि म सम्झाउन सक्छु भनेर मैले रूपलाल तुम्बापो आफ्नै मेरो ससुरालाई ब्याग गरेर अनि मेरो तल्लो घर मेरो आफ्नो मामा ससुराको देवमान शेर्पाको घर चाहिँ मैले लेखेँ हो। रेड क्रसको मान्छे र म सँगैबाट लेखेँ, लिनुपर्छ सर, एउटा घर छोड्ने अनि अर्को घर लिँदा मात्रै हामी चाहिँ 50 घरमा पुग्छौँ, नभए पुग्दैनौँ, यी बढी थप्नुहुन्छ भन्दाखेरि मैले बारम्बार हरिशरण खड्कालाई पनि बारम्बार 2-4 घर अझै हामीले उठाउनु मिल्छ भन्दा पनि उहाँले मिल्दैन भन्नुभयो। तपाईँहरूको जति छ क्राइटेरिया उँभो पनि बढाउन सक्नुहुन्न, उँधो पनि घटाउन सक्नुहुन्न। यही कुरा हो वास्तविकता। मान्छेलाई स्थगित राख्दै अनि भीमा लिम्बूलाई अगाडि बढाइयो। अनि त्यस पछाडि पश्चिम फर्किने भयो। पश्चिम अघि नै निचोड गरेको छौँ हामीले। पश्चिम गर्दाखेरि कौशिला खनाल लिनै पर्छ, कौशिला खनाल लिएको जहाँ उहाँ एकल महिला हुनुहुन्छ। त्यसपछि अझ पूर्व बढ्यो, पूर्व बढ्दा जहाँ उहाँ भानुभक्त पौडेल हुनुहुन्छ, एउटा अपङ्ग, उहाँ आज पनि 85 वर्षको उमेर हुनुहुन्छ, उहाँ अपङ्ग हुनुहुन्छ। उहाँ अपङ्ग हुँदाखेरि उहाँको कुरा उहाँको नाम लियो। त्यस पछाडि अनि उहाँले रेड क्रसको साथीले भन्नुभयो, उहाँ भक्त सरले भन्नुभयो।
भनौँ हाम्रो सन्तबहादुर निरौला होइन, र हाम्रो एउटा क्रियाशील सदस्य, सङ्गठित सदस्य भनौँ नेपाली काङ्ग्रेसको कमलबहादुर लिम्बू, उहाँ अहिले नयाँ स्थितिमा पर्नुभयो। योभन्दा अगाडि उहाँ रेड क्रसको उसमा हुनुहुन्न थियो कि योभन्दा अगाडि जति पनि भए 100मा 100 गलत भएका छन्, कमी कमजोरी, त्यो कुरा तपाईँलाई पनि थाहा छ, सत्य कुरा भन्नुहोस् हो कि होइन? तपाईँले पनि मलाई बार बार भन्ने गर्नुभएको छ, दाइ तपाईँले गरेका कुरा सत्य हुन् टोटल, तर मैले उगेल्नु भएको छैन। मैले अघि पनि सबैलाई भन्ने गरेँ, उपियाँ उफ्रीको जुम्राको काल भएको हो, यो केही भएको होइन, गल्ती भयो अगाडिकाबाट टोटल्ली, लास्टमा गएर 25% तपाईँबाट अलिकति कमी कमजोरी भयो, आक्रोश पोख्यो तपाईँ माथि, त्यो भएको हो। किनभने कमी कमजोरी सबभन्दा पहिले रेड क्रसको नाममा एकदम यहाँसम्म भ्रष्टाचार भएको छ, साध्य छैन। एउटा वार्ड सदस्य जस्तो व्यक्तिले दुई दुईवटा पाठी स्वत्त लगेर बेचेको छ, त्यो अनियमितता होइन भने त्यसलाई काङ्ग्रेसीकरण भन्नुपर्छ, पर्दैन? परिन्छ। त्यसमा पनि यदि काङ्ग्रेस गलत होइन भने काङ्ग्रेसले, सरकारले ती व्यक्तिलाई कारवाही गर्नुपर्छ। यदि काङ्ग्रेस सक्षम छ भने र गलत छ भने ती व्यक्तिलाई, त्यो गलत गर्ने व्यक्तिलाई नेपाली काङ्ग्रेसले कारवाही गर्नुपर्छ। होइन नेपाली काङ्ग्रेस गलत सही छ आफ्नो ठाउँमा र यी व्यक्ति गलत हुन् भन्ने लाग्छ र अलग दृष्टिकोणले हेर्छ भने नेपाली काङ्ग्रेस गलत हो भन्ने कुरा प्रमाणित हुन्छ आजको दिनले। म चाहिँ यो जान्दछु किन ग्यास चुलो भुसे चुला आए ती पनि कसैलाई थाहा भएन, कसैलाई थाहा भयो? बाख्रा आए 5-7 घरलाई थाहा भयो, त्यो पनि अब शिक्षक वर्ग, वार्ड सदस्य वर्ग सबैलाई हो। के भयो? अब मोटर आए 85% कृषि ज्ञान केन्द्रबाट, म लड्न गएँ त भ्रमर हचुवाका भरमा भनिस्, 50% होइन, ए 85% होइन, 50% हो भन्नुभयो। त्यही माथि पनि मैले लडेर गएँ 85%ले। जब मैले 85% हो भनेर प्रुभ गरिसकेपछि अब उहाँहरू कसम खान थाल्नुभयो, छत्र छायामा बसेको छ, यो मलाई थाहा छैन, इस्टिमेट पठाएको कुरा थाहा हुँदैन उहाँहरूलाई। शिक्षकले जागिर खान्छ, पढाउँदै नपढाइ भने कसरी थाहा हुन्छ? हेर्नुहोस् है। अनि अब यहाँ के भयो भने उहाँ जाने भत्ता खाने रेड क्रसको भनेर उहाँहरूलाई केही कुरा थाहा हुँदैन इस्टिमेटहरू। हेर्नु है, जनप्रतिनिधि यस्तो छन्। अब लास्टमा उहाँकै जनप्रतिनिधिकै श्रीमती के भन्नुहुन्छ, तपाईँहरूका कचडा छन् लानुहोस्। उहाँले स्वयं सुन्नुभएको छ कमलबहादुर लिम्बूले, तपाईँहरूका कचडा छ लानुहोस् भनेर। आजभन्दा अगाडि उहाँहरू प्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई कचडा भएनन्। जब प्रतिनिधिबाट हट्नुहुन्छ उहाँहरूका लागि कचडा हुन्छ। हेर्नुहोस् है, यी कुरा हुँदैन, यो कुरा सत्य कुरा प्रमाणित गर्नुहोस्, म प्रमाणित गर्छु यो कुरा। गोपाल गणेश, मनिषा गणेश, अनि त्यहाँदेखि कुमार गणेश, सन्तबहादुर निरौला, यी चारजनाले जति पनि भ्रष्टाचार गरेको छ यो भनेर साध्य छैन। म ग्यारेन्टी साथ स्पष्टका साथ यत्रो जनमानस उपभोक्ता अगाडि भन्छु र भनिरहनेछु मर्ते दम तक। हेर्नुहोस्, किनभने गलत भएको छ। 50% भन्नुभयो, यहाँ तिरपाल लानुभयो 85%को चिज 50% 600 दिनुभयो, तिरपाल लानुभयो, उहाँहरूलाई थाहा नै छैन 85% हो भनेर। हेर्नुहोस् है, भुसे चुला आयो, कसैलाई थाहा नै छैन। अब लास्टमा के भयो, कमलबहादुर लिम्बू उपियाँ उफ्रीको जुम्रा अकाल भयो। अब 35-37 जना नाम भयो, 50 जना 15 जनामा त्रुटि भयो, मैले अघि नै भनेको छु 10-15 जनाकोमा त्रुटि भएको उहाँदेखि मैले अघि तपाईँहरूलाई पनि पहिले पनि भने, अहिले पनि भन्छु र भनी पनि रहनेछु। तर यो के भयो, स्टार्टदेखि गलत भएर आयो। जब खोलाका डिला पुग्यो नि, अर्काले गम्म लाताले हान्यो, पल्टाइदियो खोलामा, माई खोला बढेर आयो, लिएर गयो। हेर्नुहोस् है, त्यो प्रविधि भइरहेछ। यस्ता गलत विकृति र विसङ्गतिलाई हामीले जरोदेखि पल्टाउनुपर्छ। हामीले हाँगा लुच्ने होइन कहिल्यै पनि। फल खायौँ भइगयो नि होइन, जरो कहाँ छ, यसको जरो कहाँ छ फैलिएछ, त्यो जरो खोलेर गलतलाई म यहाँ कमलबहादुर लिम्बू हुँदै हुनुहुन्छ, हर 4-4 दिनमा मसँग समन्वय गर्न हुन्छ, दाजु यो कुरा तपाईँ बोलेको कुरा मलाई गलत लाग्थ्यो, तर मैले प्रत्यक्ष सुने, यो कुरा सत्य रहेछ भनेर उहाँले मेरै अगाडि पनि भन्नुभयो। यहाँ एकजना मिरा गुरुङ राजवंशी पनि हुनुहुन्छ, उहाँ हामी सँगै जाँदाखेरि उहाँहरूले पनि भन्नुभयो कि उहाँहरू उसमा मेजर पोस्टमा बसिन्जेली सब कुरा हाई हाई, जब मेरा मेजर पोस्टबाट हटिसकेपछि सबैलाई भाइ भाइ। हेर्नुहोस् है, यो प्रथा भएको छ। तर यही चिजलाई चाहिँ नेपाली काङ्ग्रेस यदि पार्टी सक्षम छ, सही छ भने यी व्यक्तिलाई कारवाही गर्नुपर्छ। यदि नेपाली काङ्ग्रेस सक्षम छैन भने नेपाली काङ्ग्रेस गलत हो भन्ने कुरा पुष्टि गर्छु म, र मर्ने समयसम्म मेरा भनाइ नै हुन्। यदि यस जनमानसले मलाई गलत भन्छ भने यसको सजाय बेर्न तयार छु। यदि सही छ भने यी व्यक्तिलाई के गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
होइन, मेरो पनि भनाइ एउटा छ। सालमाडामा रामु भाइले भनिरहेछ, मैले गएको छैन। त्यहाँ सालमाडामा दुईजना चाहिँ गएर चाहिँ आएँ मैले। सालमाडाको बासीले भनिरहेछ, हाम्रो फोटो पनि लियो, नाम पनि लियो, सबैले भनिरहेछ। नाम लिएर गएपछि आजसम्म हामीले के दिएन? यो के हो? खालि नाम मात्रै लिने, फोटो मात्रै लिने, उनीहरूको के चर्चा छैन। अनि लसुनगञ्जको मान्छे सालमाडा भनेर पैसा लाने, यो कसरी लाने भन्नुहोस् त तपाईँ? है, त्यही गुनासोले हामीले यसलाई यसको हामी निर्णय एउटा छलफल गरेर पाएँ हामी। जो जुन जुन मान्छेको मेरो पनि नाम त त्यही सितोमारी 4 नम्बरमा मेरो पनि नाम थियो, कहाँ गयो मेरो पनि नाम? है, त्यो आश्वासन दिएर राखेर मात्रै खालि बुडबक बनाउँछन्। यो तपाईँको रेड क्रसको मान्छेले यो डाटा किन हेर्न दिँदैन? है, जम्मै सालमाडा लसुनगञ्जका है मान्छेलाई नाम टिपाएर लिएर आधीके दिने आधी छोड्ने, यो के हो तरिका? कसै घरमा 5 आदमी 6 आदमी दिने, कसै घरमा एउटा पनि दिने।
सँग लड्नुपर्ने कि हामी फेरि एकजुट भएर यस्ता पीडितहरूको समक्ष हामी रिक्वेस्ट गर्नुपर्छ, आवाजलाई पुर्याउनुपर्छ। तपाईँ मिडियाकर्मीले मेरो आवाज पनि आज तपाईँले मलाई जुन यो म माथि आएको एउटा आलोचना मलाई प्रष्ट पार्ने एउटा मौका दिनुभयो, तपाईँलाई पनि मुरी मुरी धन्यवाद। र जति साथीहरूले, जति इष्टमित्र साथीहरूले, पीडित साथीहरूले युट्युबमा मेरो बारेमा मेरा चाहिँ परिचर्चा, गुणगान, आलोचना गर्नु हो, यसप्रति म एक पल पनि दुःखी छैन। अघि नै भनी गएँ, हो कमी कमजोरी भएको हो, म एउटा युवा मान्छे हो, ममा एउटा मतली स्वभावको मान्छे छ, म अलिकति रगत ब्लड भएको नाताले मतली सलखल गर्न जान्ने होला, बुद्धि जान्ने होला। भोलि तपाईँहरूले एक ठेम हिर्काएर ल भाइ यो गर्नुपर्छ है तैँले जाने रहेछ भन्दा तपाईँहरूकै नाति हो, तपाईँहरूकै छोरा हो, तपाईँहरूकै साथी हो। हेर्नुहोस् है, यो गल्ती भन्दै जाँदाखेरि मान्छेले कसैले जन्मेर आउँदाखेरि चाहिँ परिपक्व हुँदैन, गर्दै जाँदा सिक्ने हो। यो कार्यक्रममा थोरै म मिस्टेक भएको मात्रै हो। यस्ता कार्यक्रम त साथीभाइलाई मैले हरेक क्षणमा समेटेको छु, बुझेको छु। भोलि फेरि आज साथीभाइले मलाई यो साथीहरूले यो आलोचना लाग्यो भनेर त्यो साथीहरूलाई मैले सहयोग नगर्ने होइन, यो प्रतिबद्धता हो। यहाँ उपस्थित हुनुहुन्छ तपाईँ मिडियाले पनि मेरो बोलेका कुरा प्रचार प्रसार विश्वभरि गरिदिनुहोस्। फेरि पनि त उहाँहरूको सामु म उभिन्छु। कुराहरू यही छ। अब कमी कमजोरी भएको छ, यो कुरालाई म महसुस गर्छु। र अझ पनि म के छ भने अझ पनि म रेड क्रसका हाम्रा टिमलाई सिङ्गो यो प्रोजेक्ट यो कार्यक्रमको डाइरेक्टर भनेको हाम्रो हरिण शरण खड्का सर, उहाँलाई अझै पनि रिक्वेस्ट गर्छु। यस्तो भयो हाम्रो एक नम्बरमा धेरै पीडित भयो, वास्तविकता मान्छे छुटेको छ, त्यो मान्छेलाई के गरौँ भन्ने कुरालाई अझै म कल गर्छु। कुरो वास्तविकता यो हो। तपाईँहरू मलाई लाग्छ आज के भन्दाखेरि सितुमारीको सिङ्गो 205 घरमा 50 घर मान्छेले पाउनुभयो होला, सिङ्गो 155 घर त्यतै हुनुहुन्छ जोजोलमा, त्यसमा तटियाको त्यतै क्षेत्रको साथीहरू छुट्नु भएको होला, गरिब दुखी छुट्नु भएको होला, आशय गरिब पीडा अनि एकल महिला छुट्नु भएको होला। हो, वास्तविकलाई यो नर्म्स क्राइटेरिया तोकेको र निश्चित सङ्ख्या तोकेकोले गर्दाखेरि साथीभाइलाई अटाउन सकेन। यो प्रति म सिङ्गो एउटा रेड क्रस सोसाइटीको एउटा भोलन्टियरको निम्तिले, एउटा भोलन्टियरको एउटा नुन खाएको निमित्तले उहाँहरूको तर्फबाट red cross Nepal red cross सोसाइटीको तर्फबाट फेरि पनि तपाईँहरू समक्ष म क्षमा माग्दछु भन्दै मेरो आफ्नो फेरि स्पष्टीकरण यहीँ समाप्त गर्न चाहन्छु।
राम्रै कुरा गर्नुभयो, तर यहाँ जुन 9 जनाको नाम 2 जनालाई अहिले मात्रै हामी सोधिएका छौँ, जम्मा 9 जना छन् यहाँ सङ्कलन गर्ने, नाम सङ्कलन गर्ने व्यक्तिहरू जम्मा 9 जना छन्। मनिषा गणेश, कल्पना खड्का, रामबहादुर लिम्बू, कमल भाइ नै भइगयो, विशाल राजवंशी, अनि विकास टुडू, मिथिलेश गणेश, कमल गणेश, समीक्षा खड्का, भक्त विक। यी मान्छेहरू अब 2 जना मात्रै हुनुहुन्छ, अरू 7 जना यी मान्छेहरूलाई कसको निर्देशनमा उहाँहरूले त्यो सङ्कलन गर्न जानुभयो, त्यसको जवाब तपाईँले दिनुभन्दा पनि रेड क्रस सोसाइटीको अध्यक्ष यहाँ हाम्रो सुन्दरलाल गणेशजी हुनुहुन्छ, उहाँ आएर यहाँनिर जवाब दिएको भए यहाँका जनताले पक्कै पनि चित्त बुझाउँथे होला।
यही रेड क्रस झापा जिल्लाका सभापतिज्यू आएर पनि गरिदिनुहुन्छ भने म रिक्वेस्ट अनुरोध गर्दछु। हामी किनभने हामी रेड क्रस भनेको जहिले पनि म के सम्झिन्छु भने रेड क्रसमा काम गर्ने साथीहरू आज रेड क्रसले गर्दा यो रेड क्रसमा काम गर्ने मौका पाउँदा आज मलाई कसै साथीहरू चिनिने मौका पनि पाएँ होला, कसैलाई सरसहयोग गर्ने मौका पनि पाएँ होला, आफ्नो ठाउँको कुराहरू आलोचना पनि पाएँ होला, यसलाई सुधार्ने मौका आफ्ना बानीमा त्रुटि थियो होला, सुधार्ने मौका पाएँ। एउटा रेड क्रस सोसाइटी भनेको जब जब यो नेपाल जब जब यस्तै पीडितहरूको लागि उद्धार गर्ने एउटा संस्था हो। म अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरू एक दिन यहाँहरूको यो पीडितको आवाजलाई पनि बुझेर तपाईँहरू आएर पक्कै पनि यो बारेमा कार्यक्रमको औचित्य बारेमा अझ प्रश्न पार्नुहुन्छ भन्ने म अझै पनि अपिल र आग्रह गर्न चाहन्छु भन्दै फेरि पनि मेरो यो प्रश्न यहीँ टुङ्ग्याउन चाहन्छु।
अस्ति सङ्कलन गरेको लिस्ट डाटा, त्यो डाटामा को को मान्छे परेका छन् र कस्ता कस्ता मान्छेहरू परेका छन् र कहाँदेखि कहाँसम्मका मान्छेहरू परेका छन्।
त्यो चाहिँ जान्नु पर्यो।
यहाँ सालमारामा एकछिन सालमारामा एकैजनाले पाएको छैन भन्ने कुराहरू यहाँ आइराखेको छ।
उहाँको खिच्नु ल।
त्यसले गर्दाखेरि अब यी जति पनि मान्छे अहिले म सरसर्ती हेर्दा, मैले आफूले हेर्दा यहाँ अलिकति कता कता खट्किँदैछ मनमा मलाई, यी सम्पूर्ण एउटा पार्टीका मान्छे मात्रै देखिएको छ यहाँ काङ्ग्रेसका टोटल। यो कहीँ कतै कतै यो विशुद्ध एउटा संस्था रेड क्रस भनेको एकदम स्वतन्त्र संस्था, यसले अन्य मतलब बाढ पीडित विभिन्न समस्या पर्दाखेरि उद्धार गर्ने संस्थालाई बदनाम गराउने नियतले हो कि के हो यो? यी मान्छेहरू भनेका टोटल नेपाली कङ्ग्रेसकै देखिन्छ। उनीहरूले आफूले सबै प्राय गरेर अहिले जुन उपलब्ध भएका छन् ती के देखिन्छन् भन्दाखेरि प्राय प्राय गरेर एक त नर्म्स उहाँले मिच्नु भएको छ भन्ने कुरो आफैले स्वीकार गर्नुभयो र यस कुरामा मैले पनि अघि नाम सुनिरहँदाखेरि पूर्वपट्टि पनि आयो, केही साथीहरूको नाम लिए, त्यहाँ मैले सुने, यहाँहरू सबैले सुन्नुभयो होला, तर अब म त्यो नामलाई दोहोऱ्याउन म किन चाहन्न। नर्म्स त तपाईँहरूले बिचिसक्नु भएको छ भन्ने कुरो प्रष्ट छ, आफैले पनि स्वीकार गर्नुभयो। तलतिर गएर अब तलका जनताहरू यता हाम्रा सडकबारीकादेखि लिएर तलसम्मका धेरै मान्छेहरू कस्ता मान्छेले पाएका छन्? जसको 10 बिघा जग्गा छ, 4 बिघा जग्गा छ, सबै सम्पन्न छन्। तपाईँहरूलाई नर्म्स आएको थियो, कति दिएको थियो भन्दाखेरि झापा गाउँपालिकालाई 667, जसमध्ये झापा कुम यो दुईटा वार्डलाई 242 कि 45 त्यति नै दिएको थियो। कमसेकम तपाईँहरूले यो विपद व्यवस्थापन समितिसँग बसेर, त्यहाँ त विपद व्यवस्थापन समिति पनि छ, त्यो समितिहरूलाई राखेर छलफल गरेर हाम्रो 200 यतिलाई मात्रै 40 या 42 कतिलाई दिएको थियो, त्यति कमसेकम छान्नु पर्थ्यो क्या, पहिले छान्नु पर्थ्यो।
245
हामी यस्ता यस्ता व्यक्तिलाई दिन्छौँ, त्यो रेड क्रसले जान्दैन, माथिकाले जान्ने भनेको हामी यहाँका तलकाले मिलाउनु पर्छ। त्यसैको लागि तपाईँहरूलाई यो वाडा अध्यक्षले, यहाँका वडाका इन्चार्ज राजकुमार यादव र हाम्रो नेत्र खड्काज्यूले तपाईँहरू दुईटा वार्डबाट दुईजनालाई छनौट गरेका थिए। अब छनौट गर्दै जाँदाखेरि तपाईँहरूले यी अरू 7 जना नाम कसरी आए त्यसको जवाब चाहिँ अहिले तपाईँसँग म खोज्ने होइन, हामी खोज्ने भनेको अध्यक्षसँग, किनकि यी रेड क्रसको अध्यक्षले नाम दियो कि यी मान्छेहरूले आफ्नै हिसाबले नाम पठाएका छन् भन्ने कुरो यहाँ देखियो, यहाँ प्रष्ट रूपमा आयो, यहाँ सबै प्रष्ट रूपमा आइसकेको छ। यहाँ राजनीतिकरण गरियो भन्ने कुरा चाहिँ मतलब प्रष्ट भइसक्यो,
कस्तो कुरा गरेको,
छर्लङ्ग देखियो त।
राजकुमार यादव
पाँचजना भाइले भनेको पाँचजनालाई चाहिँ किन
राजकुमार यादव हो नि,
खोर्सानी देवीको घरदेखि उतापट्टि पश्चिमपट्टिको दुईटा घर अनि यो कान्छीको घर, हाम्रो ओमेको घर पनि त अपाङ्गमा पुगेको छ। कस्तो अवस्थामा छन् उनीहरूका घर? अरू अपाङ्ग खोजी गरेका मतलबमा त्यो उसलाई पनि त्यतिमा राख्नुपर्ने थियो।
मेरो
गर्दाखेरि हामीले अब स्वयं तेरि छोरी पक्ष लाग्छ भन्नुहुन्छ होला, त्यो पनि अलिक कमजोरीको उसमा छ, सबैले देख्नु भएको छ नि तपाईँहरूले।
यहाँ मान्छेले
उहाँले गएर हेर्नुभयो, त्यतिमा 3-5 जनालाई तपाईँले त्यो अरू छुट्याएर भने मिलाएर भए पनि हेरेर राख्नुपर्ने थियो।
यहाँ होइन तपाईँले कुरो बुझ्नु भएन।
तर भाइले अब
यहाँ मान्छे जो अहिले जति पनि यहाँ परेका छन्, कस्ता मान्छे परेका छन् तपाईँले त बुझ्नुभयो होला नि त। मान्छे लिस्ट अहिलेसम्म उपलब्ध नगराउनुको कारण के हो त?
भाइले हाम्रो
लिस्ट उपलब्ध गराउँदाखेरि त छिटो बुझाइहाल्छ नि।
जसले चाहिँ एकदम विकट खोलाका तिरमा बसेका मान्छेहरूलाई जसले चाहिँ रेडक्रसले एकछिन रेडक्रसले जुन नर्म्स बनाएका छन् ती नर्म्समा बसेका व्यक्तिहरूले पाए पाएनन्, हामीले त्यो लिस्ट हेर्न खोजेका हौँ। हामीले पाएकालाई किन दियौँ भन्न खोजेको होइनौँ। हामीले सम्बन्धित पीडितले पाए कि पाएन भन्ने खोजको लागि मात्रै हामी आक्रोशित भएका हौँ, अरू केही कुरा होइन। हाम्रो लागि त्यति नै हो, हामीले खोज्नुपर्ने नै त्यति हो। अहिले हाम्रो वार्ड सुन्नु, हाम्रो रेडक्रस अध्यक्ष पनि आउनुहुन्न, रेडक्रसले पठाएको कर्मचारी आउनुहुन्न भने हामीले खोज्ने कहाँ? हामीले मिडिया मार्फत भन्नु पर्यो, हामीलाई चाहियो त्यो लिस्ट चाहियो, अरू केही चाहिएन हामीलाई। लिस्टमा हामी हेर्छौँ, अन्यमत्य भएको छ भने हामी भ्रष्टाचारीमा हाल्छौँ। हाम्रो कुरा यति नै हो।
किनभने यो लिस्ट जिल्लाबाट आएको लिस्ट हो, हामीलाई उहाँले लिस्टहरू दिन सक्नु भएन। यो लिस्ट जिल्लामा जति पनि अनलाइन फर्म भरेर जति पनि मान्छेको नाममा पैसा आएको छ, लिस्ट साँचो सत्य र अन्तिम निर्णय गरेको लिस्ट यो हो। यो रेड क्रसको उहाँको प्रमुख शाहले नै भन्नुभएको छ उहाँबाट आएर हिजो।
भ्रष्टाचार उत्रेकै सधैँ